त्यसरी आफू सिक्ने, आफ्नो लागि साधना गर्ने, अरूको लागि सेवा गर्ने, त्यो हिसाबले हामी जिल्ला जिल्लामा, त्यसपछि गोदावरीमा एक वर्ष त्यस्तै बस्यौँ। अनि त्यसपछि केमा स्पेसलाइज गर्ने भन्ने कुरा पनि भयो। त्यसपछि कोही हेल्थ डिपार्टमेन्ट सम्हाल्ने, कोही अब सुपर लर्निङ डिपार्टमेन्ट सम्हाल्ने, कोही रेकी डिपार्टमेन्ट होइन, कोही साइको साइबरनेटिक्स होइन। त्यसो गर्ने क्रममा म चाहिँ हेल्थ डिपार्टमेन्टमा छिरेँ होइन। त्यहाँ बिरामीहरू पनि भर्ना हुन्थ्यो, बिरामीहरू टेक केयर गरिन्थ्यो, त्यो औषधिहरू दिने, योगाहरू, त्यहाँ बिरामीहरूलाई कसरी सम्हाल्ने, स्पेसल्ली मेरो औषधि डिपार्टमेन्टसँग चाहिँ भयो मेरो चाहिँ। अनि त्यसपछि आश्रममा एक वर्ष त्यस्तै बसेपछि फेरि ल अब जिल्ला जिल्ला जाने भन्ने भयो। त्यसपछि म चाहिँ सिन्धुली गएँ। अनि त्यसपछि सिन्धुलीमा भव्य प्रोग्राम भयो, भव्य प्रोग्राम भयो होइन। अनि सोचेको भन्ने राम्रो भयो। सिन्धुलीमा पनि धेरै मान्छेहरूले फाइदा लिनुभयो भनौँ न, रेकीबाट अनि योगाबाट फाइदा लिनुभयो कि यति फाइदा लिनुभयो कि उहाँहरूलाई कोही कोहीले चाहिँ यस्तो अनुभव सुनाउनुहुन्थ्यो, के अरे औषधि खाँदाखेरि जोख्यो भने मैले कति खाएँ औषधि खाएँ भन्दाखेरि जोख्ने भने त्यो औषधि मेरो वेट जोख्यो भने त्यो औषधिको वेट चाहिँ बढी हुन्थ्यो होला, मैले त्यति धेरै औषधि खाएको, खाँदै पनि नभएको, तर यहाँको के अरे चाहिँ मेरो क्लासमा योगा सिकेर रेकी सिकेर चाहिँ मलाई चाहिँ एकदम सन्चो भयो, ठिक भयो भन्ने मान्छेले भेट्यो कि। त्यति भएपछि है के चाहियो होइन। अनि त्यस्तो यस्तो अद्भुत अद्भुत फाइदा भयो होइन। कोही कोहीको त्यो 12औं वर्षदेखिको पिनासको समस्याहरू, ढाड दुख्ने समस्याहरू होइन, अनि कोहीको बच्चा नहुनेहरूको बच्चा भयो होइन। अनि त्यसपछि अद्भुत अद्भुत चेन्ज भयो कि। कोही एकजना सिन्धुलीमा एकजना सरको त झन् त्यो गुरु ऊर्जा क्लास र योगा रेकी सबै गर्दाखेरि त उहाँको त्यो कपालहरू छ नि, त्यो कपालहरू पनि सेतो कपाल कालो हुँदै आयो होइन। अनि त्यसपछि त्यो फुलेको कपाल रङहरू चाहिँ हातले पनि सेतो, मलाई याद छ उहाँलाई। अनि त्यो उहाँको चाहिँ त्यो कपालहरू पनि त्यो रङहरू कि यस्तोमा सेतो रङहरू हुन्थ्यो कि, त्यो कालो हुँदै आयो रङ, सेतो फुलिसकेको कपालहरू सेतो हुँदै आयो कि।
कालो हुँदै आयो।
अनि उहाँलाई पनि थाहा थिएन अरे, 3 वर्ष साधना गरेपछि योगा ध्यान त्यो रेकीहरू साधना गरेपछि अनि उहाँको हजामले कपाल काट्ने बेलामा उहाँ चाहिँ त्यो उसको के अरे क्याम्पसमा पढाउने टिचर हुन्थ्यो। अनि सर तपाईँको कपालमा मेहेन्दी लगाउनु भएको हो, कालो भएपछि त सोधेँ कि, मैले मेहेन्दी लगाएकै छैन, मैले कहिले पनि मेहेन्दी लगाएको छैन। त्यो हजामलाई थाहा हुन्छ, जहिले पनि त्यो कपाल काट्ने हजामले उसैले होइन तपाईँको त एउटै सेतो कालो कपाल थिएन, अहिले त कालो कालो पलाएर आएछ तपाईँको भने यसो हेर्ने उहाँले। अनि मलाई भनेको गुरु गुरु मेरो त छ नि कपाल, मेरो सेतो कपाल त कालो भइरहेछ यो साधना गरेपछि भने। हेर्नु त मलाई मेरो कपाल सबै फुलेको थियो, एउटै कालो थिएन अहिले भनेको मलाई देखाउनु थियो, कालो कालो भइरहेको छ। अनि साधनाबाट छ नि अरूलाई पनि त्यसरी चेन्ज आयो कि, आफूलाई पनि चेन्ज, अरूलाई पनि त्यस्तो चेन्जहरू भएको देख्थेँ। कोही कोही अब चाहिँ टाउको दुखेर स्कुल छोडेर हिँडेको, पढ्न नसकेर, अनि हाम्रो चाहिँ प्रोग्रामहरू योगाहरू सिकिसकेपछि चाहिँ नि अनि त्यसपछि फेरि चाहिँ कलेज स्कुल जोइन गरेर पढेर राम्ररी पास भइरहेको होइन। त्यस्तो थुप्रै अनगिन्ती होइन हजारौँलाई सिकाइयो होइन। त्यसपछि सिन्धुलीबाट नेपालगञ्ज गएँ, अनि नेपालगञ्जबाट डोल्पासम्म गएँ होइन।
कति सालको कुरा हो?